कस्तो लाग्यो?
सुँगुरको चाहिँ बोसै मिठो नि त हौ, मासुभन्दा पनि।
कस्तो खालको मासु,
मासु कटाइदिए ठिकै हो, तर लुते लुते रहेछ सुँगुर, त्यस्तो बलियो होइन हौ यो मासु।
यसको दुई पिस पार्ने
कस्तो कराएको है
नै परेन कालो, हेर्नुहोस् न के यो कम्ती
रायोको साग।
के लगाइदिनु कालो नाम खाऊ है अलिक।
हिजो बेलुकाको पनि थियो नि मासु होइन, कति पत्ता हो।
फोहोर कि कति भित्र पनि छ एउटा।
मजाले उम्लेछ, ग्यास पनि मऱ्यो, तर अझै पनि बोसो कम्ती भएर होला कि तैरेन क्या यहाँ माथिबाट त्यो जुन मिठो छ यो खुर्सानी नानी, अलिक अझै यसको पास आएको छैन क्या, अनि मिठो हुन्छ।
हुन्छ त।
लु खाऊ साथीहरू आइपुग्छ अहिले फेरि। दोकानबाट पनि आइपुगेको
चक्लेट दिइरहेको थियो उसको फुपूलाई, उब्रेको पैसाले किनेको थियो अरे। यताबाट जा नानी, रोटै रोट भिरेर के के प्लेको अरे मदन बाजेलाई भन्दै त सौदा
मैनी गयो, दोकानबाट पनि आइसकेको अरे हाम्रो नातिनी। के के लिएको अरे बहिनी? सौदा के के लिएको भनिदिनु।
चक्लेट र आलु र रोटीको सब के भन्छ आमा
आँटा। त्यो बिस्कुट चाहिँ कसले किनिदिनु भयो?
राम्रो।
ए यामा बोजूले बिस्कुट पनि किन्दैछ नि।
ए
जाला नानी, स्कुल जान्छस् होला, बिस्तारै जा नानी, ढिलो भएको छैन, लड्छ बिस्तारै।
बिस्तारै जा, बिस्तारै जा, बिस्तारै जा बहिनी। दोकानबाट आइपुगेको अरे। ए हो, हेलो नमस्ते,
है नानी, फुपूलाई दिइराख्यो।
गुड मर्निङ सम्पूर्ण दर्शक महानुभावहरूलाई। बिहानीको यो सुप्रभात सँगसँगै हाम्रो च्यानलमा फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छौँ। बिहानै छ, लगभग लगभग 7 बजेको छ अहिले चाहिँ। अहिले त अब ढिलो उज्यालो हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि, तर पनि अब ढिलै उज्यालो भए तापनि हामी चाहिँ सुदूर पूर्वमा छौँ, त्यस कारणले गर्दा एकदम चाँडो घाम उदाउँछ। घाम लगभग लगभग कति माथि आइसकेको छ हेर्नुहोस् न, होइन, घाम त्यहाँ माथि आइसकिसकेको छ। अनि यहाँ चाहिँ मैले आलुलाई पानी हाल्नुपर्छ भनेर चाहिँ पानी भरिरहेको थिएँ, कस्तो मजाले भरिएछ है, टन्न भरिएछ। अब चाहिँ म आलुलाई पानी हाल्छु है। कस्तो मजाको देखिएको छ नि यो फुलको लेभल सँगसँगै हेर्दाखेरि त पानी यस्तो मजाको देखिँदो रहेछ। अब यहाँबाट चाहिँ हामी पानी लगेर आलुमा हाल्ने गर्छौँ। यहाँबाट ओभरफ्लो भएर पनि गएछ है, यतातिर पनि गएछ। मैले बिहान यो वरिपरि भएको त्यो फोहोर मैलाहरू चाहिँ सफा गरेँ है। अब चाहिँ म आलुबारीमा पानीहरू लगेर जान्छु र त्यहाँ फिर्के घुमाइदिन्छु। त्यस पछाडि आजको विशेष भिडियो भनेको चाहिँ हामी यो लोकल सुँगुर पकाएर, लोकल सुँगुरको मासु पकाएर खाएको भिडियो लिएर आएको छु। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज किचनभित्रको भिडियो आउनेछ, त्यो सँगसँगै बाहिरको केही दृश्यहरू त पक्कै पनि म देखाउने नै छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेलाई चाहिँ भने म पहिला यहाँ चाहिँ फिर्के जोड्छु, त्यस पछाडि मात्रै आलुमा पानी घुम्छ या घुम्दैन चेक गर्छु, अनि त्यस पछाडि किचनभित्रको दृश्यहरू देखाउनेछु। घाम माथि माथि डाँडातिर आइसकेको छ, जुन यसलाई घुमाइ हेरौँ न फिर्के घुम्छ कि घुम्दैन।
मलाई खाजा खाएको छैन।
बै खाजा खाने ल, खाँदै गएर म उयो गरेर आउँछु, जोडेर आउँछु ल। नेपाली चाहिँ खाजा खानेहरू म चाहिँ बिहान रुच्दैन, उसले चाहिँ बिहान खाजा खान्छ। यहाँबाट पानी जोड्नुपर्छ पहिला चाहिँ। यहाँ मैले बुच्च्याएको छु नि त्यही, यहाँ हेर्नुहोस् है त्यही यहाँनिर चाहिँ यसलाई खोलेर जोडिदिनुपर्छ। आमा हुन्छ कि हुँदैन, घुम्छ कि घुम्दैन क्या? अस्ति पुरानो फिर्के त घुमेन, त्यो स्प्रिङ्कल भनौँ न कल, त्यो चाहिँ घुमेन। अनि नयाँ लिएको थिएँ, कुनै कुनै त नयाँ घुम्दैन त फेरि। यहाँनिर त अघि जोड्नु चाहिँ मैले जोडेको छु त्यो फिर्के चाहिँ होइन, जोडेको छु, तर अब यहाँनिर जोडेर हेर्नुपर्ने छ। त्यहाँ राखेको छु, बाङ्गो बाङ्गो भयो कि के हो, बाङ्गो हुन्छ यार।
यस्तो गरेर यस्तो यस्तो गरेर राख्नुपर्छ कि। अब चाहिँ यहाँबाट पानी म जोडिदिन्छु होइन, त्यस पछाडि चाहिँ यहाँ त पानी त ठुलो आउँछ नि, यत्रो पानी आउँछ है, यत्रो पानी आउँछ। अब यो चाहिँ म जोडिदिन्छु यहाँनिर, हुन्छ हुँदैन हेरौँ है। मैले यहाँ जोडिदिएको छु पाइप चाहिँ सकेट लगाएर घुम्न थालेँ क्या यहाँ हेर्नुहोस् यो। तर यसले त खासै धेरै टाढोसम्म फ्याँक्दैन कि क्या हौ। यसलाई त अलि माथि उचाल्नुपर्छ कि क्या हो, थोरै मात्रै फाले जस्तो लाग्यो। यता त यो छेउ साइड त आइपुगेन नि त यता त, भनेपछि यसलाई दुई ठाउँ सार्नु पर्ने रहेछ। घुम्ने चाहिँ घुम्यो तर राम्रो घुमेन क्या यो, छेउकुना नभेट्ने रहेछ। यो फिर्केले कम्ती फाल्दो रहेछ क्या पानी, एकैचोटि यो एउटै ड्याङ्न नभेट्ने रहेछ। त्यस कारणले गर्दा मैले चाहिँ अलिक यहाँ वरपट्टि ल्याइदिएको छु, अघि ऊ यहाँ पर थियो, अहिले यहाँ ल्याइदिएको छु, अहिले चाहिँ यता छेउतिर पनि भेट्दैछ होइन। अनि अलिक भर त्यहाँ साऱ्यो भनेदेखि उता पनि भेट्ने रहेछ। जस फिर्के मजाको रहेछ, यसले बाहिर पानी फालेन, ठ्याक्कै यसको लेभलसम्म मात्रै आइपुग्यो कि। त्यो अब चाहिँ आलु पनि बढ्छ जस्तो छ। यो आलु चाहिँ यो चाहिँ निलो आलु हो, यो मुस्ताङ्गे आलु यताको चाहिँ। अनि यहाँ दुई तिन लाइन, यो लाइन चाहिँ पर त्यो के अरे यसलाई चाहिँ के पो हो यो त अर्कै आलु हो क्या यो चाहिँ अलिकति तल तराई क्षेत्रबाट ल्याएको आलु। अनि यिनीहरू चाहिँ यतैको यो मुस्ताङ्गे निलो आलु असाध्यै धेरै फल्छ यसले चाहिँ, यो पनि असाध्यै धेरै फल्छ भनेर यो खालको बिउ लिएको छु, 5 किलो रोपेको होइन। यो चाहिँ यहाँ थोरै उब्रेर उतापट्टि रोपेको थिएँ, थोरै उब्रेर यहाँनिर पनि 3 लाइन जति हालेको छु। ल आलुलाई पानी आजबाट सुरु भयो। अब आलु एकदम मनग्गे बढ्छ क्या। यहाँ चाहिँ साग हाल्नु पाइएन, सागको बिउ नभेटेर। कस्तो मजाको घाम लाग्यो र आज त बिहानै कस्तो मजाको घाम लाग्यो, घाममा बसिरहनु मन हुन्छ क्या। अब यसलाई बिउ राख्ने बेला भइगएको छ हाम्रो। फुलको गुच्छाहरू हेर्नु नि यहाँ कस्तो दामी छ यार यो, कस्तो मजाको छ। तिहारमा नफुलेको फुलहरू यति बेला मनग्गे फुलेको छ। यिनीहरू चाहिँ फेडअप हुन लाग्यो। अब यो फुलहरू चाहिँ लगभग लगभग अब फेडअप हुन लाग्यो। अब यहाँ रोप्ने चाहिँ के होला सोचिरहेको छु क्या मैले। अब आइस प्लान्ट खनेर रोपौँ भने पुरा यो फुलहरू अझै पनि छ। अनि आइस प्लान्ट चाहिँ मैले तल हिजो पटमा छरेको होइन, यहाँबाट चाहिँ माछाहरू त पुरै माथि माथि आएछ त अन्त, तल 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 जाँदैछ। अब हामी कुकिङतिर लाग्छौँ। यहाँ दुईजना आमा छोरी चाहिँ, छोरीलाई चाहिँ बिहानै पकाइदिएको होइन, अघि नै पाकिसकेको छ, खाना पाकेको छ। म यहाँ फुललाई स्याहारिन्जेलसम्म दिपाले खाना पकाउँदै थियो, अनि उसलाई चाहिँ मासु पनि पकाइदिइसकेको छ। अब हाम्रो पकाउने पालो। आम्मा के टेक्यो मैले, कस्तो कडक्क बोतल टेकेको छ गरेर। अब हामी कुकिङमा लाग्छौँ। यहाँ पनि मैले बिहानै पानी हालेको यसलाई, कस्तो खतरा आएको छ है, आम्मा क्या खतरा आएको छ यार यो त। यो हाम्रो लसुन त यहाँ हाम्रो माथिल्लो घर दाइले पनि रोप्नु भएको छ यतापट्टि। उहाँहरूको चाहिँ फेरि अर्को अलिक फरक प्रकारको लसुन रहेछ। कस्तो छ भनेदेखि लसुन पनि धेरै जातको हुन्छ नि त होइन, उहाँहरूले रोप्नु भएको अलिकति फरक छ मेरोमा भन्दा। मेरो चाहिँ एकदम लोकल प्योर त्यो सेतो लसुन हो, उहाँहरूले रोप्नु भएको चाहिँ अलिकति ठुलो मोटो खालको रहेछ। चालको यो चाहिँ ठुल्ठुलो पोटी फल्छ, यसले चाहिँ ठुल्ठुलो ठुल्ठुलो पोटी फल्छ होइन। ए यस्तो खालको छ नि त यो लसुन चाहिँ, ठुल्ठुलो फल्छ कि यसले चाहिँ, थुप्रो रहेछ लसुन योपालि रोप्नु भएको। यहाँ चाहिँ यस्तो छ लसुन उहाँहरूले रोप्नु भएको। यो चाहिँ उहाँहरूको बारी होइन, घर त्यता, अनि यतातिर उहाँहरूको बारी यतातिर पऱ्यो। यसो हाम्रो चाहिँ घर यतापट्टि, फेरि यहाँबाट जानुपर्छ, यहाँबाट है घर चाहिँ। ल अब त्यहाँ अलिकति उयो पनि थियो, खरानी पनि आलुलाई लगाइदिनु पर्ने, यहाँ अलिकति छ। यो चाहिँ खरानी चाहिँ आलुलाई लगाइदिनु पर्ने छ। यो त के भएर सेलेपछि त बोतल त काचाकुचु गयो त हौ, के भएको यस्तो यो। अब पकाउनु पर्ने हाम्रो मासु चाहिँ यो हो। अब यो कुकिङ हुन्छ, यो काट्नु पर्ने होइन, यो चटक्कसँगले काटेर अनि त्यस पछाडि चाहिँ कुकिङ सुरु हुन्छ। दिपाली त्यहाँ फोन गर्दो रहेछ। यो चाहिँ हाम्रो लोकल मासु, सुँगुरको मासु। अब कटिङ गरिन्छ, त्यस पछाडि चाहिँ तर यतापट्टि पो किचनमा पनि अझ लाइट त पुग्दैन होला बिहानै त। ल यो काटेर चाहिँ हामी कुकिङ गर्ने हो सागसँग पकाएर। आमा यता लथालिङ्गै रहेछ नि त हौ, हिजो बेलुका आगो तापेर त्यत्तिकै राखेको। पानी त कस्तो मजाको देख्दो रहेछ भोलि हुँदाखेरि त है, घुम्दैछ तर अलिक कम्ती फाल्दो रहेछ त्यसले ठाउँ।
घुम्यो फेरि
ल हाम्रो कटिङ सुरु भयो।
यो त कति भयो लर्जा ए नौदियाको। यसको पनि दुई पारिदिनु पर्यो।
फलमासु बोसो मिलेको छ, मिलेकै रहेछ मासु, तर अलिक बोसो कम्ती नै रहेछ यसको।
ज्यादा छ हौ। अझै मैले बोसो भएको राखेको पो त।
ए
एउटामा त झन् फलमासु मात्रै थियो।
ठिकैको मात्रै थियो त यो सुँगुर है, त्यस्तो बलियो होइन।
सानोमै काटेको जस्तो लाग्यो।
सुँगुरको चाहिँ बोसै मिठो नि त हौ फलमासुभन्दा पनि।
कस्तो खालको मासु।
प्योर लोकल सुँगुर चाहिँ हाम्रोतिर पाउँदैन है साथीहरू। हिजो आज चाहिँ त हड्डी होला,
यो चाहिँ के हो? होइन सुँगुर उयो होइन, हड्डी फङ्क होइन नि यो।
लोकलै हो यो त होइन। फर्मको सुँगुर के कुनि त थाहा पनि भएन, अब देखिएन। यो अरूले ल्याइदिएको मासु भएर मैले सुँगुर देखिनँ।
यत्तिकै काटेको आमा ठुलो भने अलिक पत्ला होला,
ठिकै छ
थरै हुन्छ होला हौ। कस्तो छ मासु कटाइ।
मासु कटाइ चाहिँ ठिकै हो, तर लुते लुते रहेछ सुँगुर, त्यस्तो बलियो होइन हौ यो मासु।
यसको पनि दुई पिस पारिदिनु पर्यो।
मासु कटाइ हुँदैछ, साह्रै पातलो नबनाऊ है, यो मिठो हुँदैन सुँगुरको मासु पातलो। ठुल्ठुलो बोसो खानु चाहिँ राम्रो हुन्छ क्या।
यो त कसरी काट्नु?
हड्डी छ? छैन हड्डी त,
हड्डी छ हेर्नु ल।
हात काट्छ बिस्तारै, हल्का काट्नुपर्छ।
हुन्छ है यतिको। ए खुट्टा ठिकै राख्छ हौ, आगो फुकेर सेक्नु पर्ने। गाह्रो खाना माग्छ है मलाई।
मासु कटाइ हुँदैछ, यति चाहिँ काटेँ। हामीले बेलुका पनि खाएको, अहिले बिहान पनि अब मासु
यसपालि मलाई कस्तो धेरै जस्तो देख्छु त
र पनि
मासु। 1 केजी मासु पुरा धेरै जस्तो लागिरहेको छ मलाई।
हुन्छ, त्यतिले त्यो धेर पनि हुन्छ। अन्त मात्रै नानीको त्यो सब्जी तताइदिनुपर्छ, सेलायो होला।
छोपेर राख्नु पऱ्यो भनेको थालै छैन त हाम्रो।
हुन्छ त्यत्तिकै राखी छोड न, अहिले छोपौँला नि। हाम्रो छोरीलाई चाहिँ अघि बिहानै यहाँ पकाइदिएको मासु, साग र मासु चाहिँ यो तताइदिउँ त ल, त्यसले खाना खान्छ होला। यही चाहिँ ब्रोइलरको मासु, अनि हामीले खाने चाहिँ सुँगुरको मासु।
सुकिसक्यो ग्रेभी
सुक्यो नि, मिठो हुँदैन त सेलाएपछि त, कति छिटो सेलाउँछ क्या यो।
अहिले पकाएको।
यति बेला चाहिँ साग र ब्रोइलरको मासु थोरै हालेर हालिदेऊ न, थोरै ल ग्रेभी मात्रै, त्यसले मन पराउँदैन रस।
पानी लगाइदिउँ कि?
अतिथिहरू पनि जाने अरे नानी आज
त्यस्तो फोहोर पनि थिएन हौ यो।
मजाले घुम्दै रहेछ, म त घुमेँ कि घुमेन भनेर हेर्न आएको। फिर्के मजाले घुम्न थाल्यो है। आलुलाई पानी थोरै छ आलु, कस्तो मजाले घुम्दै रहेछ। यो चाहिँ त्यति राम्रो खरेको छैन कि खरेकै हो।
अन्त चाहिँ यो तेलमा यस्तै हुँदो रहेछ। प्याज लाउँदा मात्रै पुरा उयो हुन्छ, आवाज आउँछ।
ल लगाइदिउँ प्याज, मासु प्रवेश गरे कस्तो कराएको है।
कराईमा चालेको हेर्नुहोस् न, तेल कम्ती।
ठिकै छ। सुँगुरको मासुमा तेल एकदम थोरै नै हो नि त हाल्नु नि। अन्त साग धेर नहाल है, अलिक पहेँलो होला नि त फेरि।
लाग्दैछ लाग्दैछ मजाले हालेको
यहाँ हाम्रो मासु पाक्दैछ, यहाँ छोरीलाई चाहिँ खाना अब अलिक रस हाल्दै, कम्ती भएन रस साह्रै,
हुन्छ, सागसँग हुन्छ।
रसै मन पराउँदैन कि हाम्रो नानीले। मैले खाना र पसिदिइहाल्छु भने ल राखिदिएँ। आऊ छोरी लु माम खानु। आलुलाई नुन लागेछ आज चाहिँ। आज खोर्सानी नखाएको नानी, बाहिर थियो खोर्सानी त, खाने भए ल्याइदिन्छु खाने। सानो झिकेर खाऊ है,
सानो चाहिँ छैन।
हुन्छ जुन खानु त मजाले लगाऊ फेरि क्या। मिठो छ यो खोर्सानी नानी, अलिक अझै यसको पास आएको छैन क्या, अनि मिठो हुन्छ।
हुन्छ त।
ल खाऊ, साथीहरू आइपुग्छ अहिले फेरि।
खोर्सानी हरायो है मैले कहिले पत्तै छैन।
खोर्सानी खाने अरे
नुन
लाग्यो अरे त आज त।
तर सजिलो लाग्छ यो हातले।
उतापट्टि राख्नु,
अनि
त्यो बाफले लेन्सै बिगारिदिन्छ कि, त्यही भएर। बेसार लागेछ त नि
लगाइदिउँ है मसला
मसला लगाइदियो।
मसला मसला
अब यहाँ जान्छ हाम्रो हरियो साग,
फेरि के लगाइदिउँ कालो माम खाऊ है अलिक।
रायोको साग। हिजो बेलुकाको पनि थियो नि मासु होइन,
थिएन।
सुँगुरको मासु हिजो हामीले खाइसक्यौँ नि त बेलुकाको। डढ्छ होला है, मसला लाग्छ डढ्छ पो त।
एकछिन पाकोस् मसला ल।
साग अब चार पत्ता
मैले यहाँ नुन लगाएँ,
लाग्छ, लगाएको होला सुरुमै अघि।
माम लगाइदिन्छु नि।
कति पत्ता हो? खाइसक्नु आँटेछ नानीले। बै एउटा डल्लो खोर्सानी खान आँट्यो नानीले। हौ
त।
धेरै नखाउनु छोरी खोर्सानी, खोर्सानी राम्रो होइन फेरि धेरै खानु। कस्तो भएछ? अलिक कलर आयो राम्रो है, अब त राम्रै भयो।
तेलमा राम्रोसँग भाजेको मैले तरकारीमा फेरि दामी हुन्छ।
जति कम्ती तेल त्यति राम्रो।
कम्ती पनि हो कि तर यो
ल साग हालिदेऊ न, अनि त्यहाँबाट कुकिङ गर्नुपर्छ। साग पनि त मजाले पाक्नु पऱ्यो नि त। चुडाउँदा त्यही हालिदेऊ न त्यसरी।
डाइरेक्ट तपाईँ चलाउने ल।
डाइरेक्ट डाइरेक्ट मेरो हातले हुन्छ कि हुँदैन। रायोको साग जाँदैछ है हाम्रो सुँगुरको मासुमा।
मैले त हिजो धेरै खाएर ठिक खानै लागेको थिएन।
ठिकै छ, मासु हिजो बेलुका पनि चाहिँ राम्रै भएको चाहिँ हो।
खानै लाग्यो। नाम भयो फेरि कति लगाउनु साग
अलिक लाउनुपर्छ, खै त्यो लाग्यो नि सबै।
धेरै हुँदैन।
यो त हराइहाल्छ नि एक साग त, अहिले पाकेपछि। सुँगुरको मासुमा साग साह्रै मिल्छ नि त, एकदम पार्टनर हो क्या सुँगुरको मासु र साग चाहिँ।
अनि हिजो सफलताले सागको साथी ल्याइदिनु आउनुभएको
म चलाइदिन्छु। यो मासु चाहिँ नयाँ मान्छेबाट आएको है, हाम्रो सधैँ ल्याइदिनु हुन्थेन नि,
फर्स्टचोटि घरमा त अन्त भिडियोमा मात्रै देखेकोहरू फुलबारीहरू चाहिँ अझै आएको भनेर आउनुभएको
पहिलोपटक। यो घर बनाएकोदेखि आउनु भएको थिएन होला, त्यो सानो घर त उहाँहरूले बनाउनु भएको नि, ठुलो घर बनाउँदा चाहिँ है थाहै भएन होला।
थियो। त्यो घर
भिडियोमा चाहिँ देखेको अरे, भिडियोमा देखेर ठ्याक्कै आएको। साग र मासु यो पुरै पाक्नुपर्छ नि। सक्यो साग त्यति हो? ए म त अझै छ होला भन्ने तिर। मेरो झन् लेन्स बिगारिदियो। यो चलाउ मजाले, मेरो एउटा हातले क्यामेरा एउटा हातले चलाएको भएन,
बोसो कम्ती भएको पनि कहाँ डढ्नु पो खोज्दो रहेछ त नि।
राम्रो हुँदैन नि, राम्रो हुँदैन नि।
यतिखेर बोसो भए त पुरा हुन्थ्यो नि।
त्यही भएर बोसो चाहिँ चाहिन्छ क्या सुँगुरको मासुमा चाहिँ। फेरि आइपुगेछ है हाम्रो उहाँको जीवनसाथी।
केही छैन, हेर्नु न मलाई पछ्याएको पछ्याएकै छ।
केही देऊ न अनि खाना अलिकति देऊ,
खाना मात्रै पनि नखाँदो रहेछ, नानीको सब्जी दिनु पर्यो।
अलिकति रस हालिदिएर देऊ न, अब जहिले त आउँछ अनि।
मेरो सब्जी
उम्लेछ त नि मजाले। आहा ल अब खाइन्छ, मजाले उम्लेछ, ग्यास पनि मऱ्यो। तर अझै पनि बोसो कम्ती भएर होला कि तैरेन क्या यहाँ माथि त्यो जुन टल्किनु पर्थ्यो नि त्यो चाहिँ आएन।
तेल पनि कम्ती हालेँ, बोसो पनि थिएन रहेछ। बोसो नभएको अझै मलाई अहिले नखाने, कस्तो खानु मनै लागेको छैन अहिले मलाई।
तिमी खाउ न अलिअलि। हो र ठिकै छ, म खान्छु नि त।
अहिले मलाई 10 बजीतिर चाहिँ भोक लाग्छ फेरि।
सफलता कति बेला आइपुग्ने?
त्यो 10 बजी आउँछु नि त्यहाँ।
ल अब हामी चाहिँ खाना खान लागेको छौँ। हामीभन्दा म चाहिँ स्कुल जानुपर्ने नि त, मेरो बिहानको क्लास छ, खाना खाएर जाने हो। सुँगुरको मासु यो खालको खुवाइ हुन्छ नि हाम्रो साथीहरू, टक्कसँगले यही बोसो
मजाले छानेकै हालिदिनु पर्यो।
भयो, त्यति नै साग मात्रै हाल रस। त्यो चाहिँ मलाई खाना अब खाइन्छ काटन। ल यो चाहिँ मेरो भाग है, यहाँ चाहिँ खाना छ, सब्जी र खाना मात्रै। आज अचार बनाइएन बिहानले गर्दा ढिलो भयो नि त। ल हुन्छ, अब खाना खाइन्छ मजाले।
तपाईँ खाँदै गर्नुहोस् ल, म खोले बसेर आउँछु।
तिमी हो र? हुन्छ। यो चाहिँ हाम्रो सुँगुरको मासु र साग चाहिँ अब खाने हो।
नुन पो लाग्यो नुन।
मलाई त लाग्छ, तिमीहरूलाई चाहिँ लाग्दैन होला कि।
अब खोर्सानी हालौँ ल होइन, चाट्ने
अहिले थपेर खाउन ल, त्यो एउटा खोर्सानी चाट्नु चाहिँ।
खाँदै गर्नुहोस् ल। केटाकेटीकै कुरा गर्नु भने के खाने मलाई माग्नु ल।
त्यो चाहिँ अहिले नखाने अरे, बिहानै छ नि त रुच्दैन भन्नु पनि अहिले उसले खाजा खाएको, म चाहिँ बिहान खाजा खाँदिनँ अनि एकैचोटि खाना। दामी मजाले पाएको छ आज चाहिँ। मलाई यस्तो फलमासु चाहिँ खासै मन पर्दैन, बोसो मनपर्छ। फलमासुहरू चाहिँ दाँतमा अड्किन्छ क्या, मनै पर्दैन। यो साग चाहिँ झन् मिठो भएछ, छुट्टै प्रकारको टेस्ट मिठो हुन्छ क्या सुँगुरको मासुको, सबै मासुभन्दा बेस्ट। ल ल मैले चाहिँ खाना पनि खाएँ आज, एकदम बेस्ट डिस मेरो सुँगुरको मासु र साग होइन। खाएर चाहिँ टन्न भएर अब स्कुल जाँदैछु। स्कुल गइसके पछाडि अब भरे म दिउँसो एकचोटि आउँछु घरमा खाजाहरू खानु, 1 साढे 1तिर होइन, टिफिनमा। मेरो स्कुल नजिक छ त्यस कारणले गर्दा। आजको भिडियोहरू चाहिँ हामी बिदा हुन चाहन्छौँ। सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरूले अन्तसम्म भिडियो हेरिदिनु भयो, मलाई साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा एकपटक फेरि पनि हृदयदेखि धेरै धेरै धन्यवाद अर्पण गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट सेवा ढोक अर्पण गर्दै हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने बाचाको साथ अहिलेलाई भने हाम्रो परिवार 12 घन्टाको लागि चाहिँ ओझेलमा हुन चाहन्छ होइन, लगभग 12 होइन, हाम्रो 24 घन्टाको लागि। आफ्टर 24 आवर्स फेरि पनि तपाईँहरूको च्यानलमा फेरि नयाँ भ्लग लिएर हामी आउने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला। सुखले समृद्धिले तपाईँहरूको घर आँगनमा बास गरिरहोस्, सफलताले तपाईँको आँगनमा अवतरण गरिरहोस् भन्न चाहन्छु। अहिले भने बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।